2074 को अवसरमा आज यो क्षितिज फ्युजन ब्यान्डले हामी सबैलाई नयाँ वर्षको स्वागत गर्नको लागि यो कार्यक्रमको आयोजना गर्यो। त्यसको लागि म आयोजक ब्यान्डलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज यहाँहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा दाङलाई समृद्ध बनाउने र राजधानी बनाउने नारासहित यो कार्यक्रमको आयोजना गर्नुभएको छ, नयाँ वर्षलाई स्वागत गर्नुभएको छ। म त्यसको लागि पत्रकार महासङ्घ दाङ शाखाको तर्फबाट, दाङका सम्पूर्ण सञ्चारकर्मीहरूको तर्फबाट यो ब्यान्ड परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो साँच्चै नै हामी सबैले दाङलाई राजधानी बनाउन चाहिरहेका छौँ। यदि हामी सबै मिलेर दाङलाई समृद्ध दाङ, राजधानी दाङ बनाउन सक्यौँ भने स्वाभाविक रूपले भोलिका दिनमा यस प्रकारका कार्यक्रमहरू धेरै नै हुनेछन्। हामीले धेरै नै मनोरञ्जनदेखि सन्देशमूलक कार्यक्रमहरू गर्न सक्नेछौँ। पर्छ तपाईँहरूले राम्रो तरिकाले आफू जुन जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा राम्रो तरिकाले इन्जोय गर्नुभयो र नयाँ वर्षलाई स्वागत गर्नुभयो भने पक्कै पनि यो कार्यक्रम 9-10 बजेसम्म चल्न सक्छ। यदि तपाईँहरू बिचमा चाहिँ त्यो किसिमको सौहार्दपूर्ण तरिकाले तपाईँहरूले यो कार्यक्रमको इन्जोय गर्नु भएन भने फेरि पनि बिचैमा कार्यक्रम बन्द। म सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरिकन भर्खरै 16, 17, 20 वर्षमा हिँडिरहनुभएका मैले धेरैजसो युवाहरूलाई देखिरहेको छु। अब मुलुक बनाउने भनेको तपाईँहरूले हो। तसर्थ यो आजको यो कार्यक्रम हामीले सौहार्दपूर्ण तरिकाले व्यवस्थित तरिकाले गर्न सक्यो भने भोलि योभन्दा राम्रो यही क्षितिज फ्युजन ब्यान्डले नै योभन्दा राम्रो कार्यक्रमहरूको आयोजना गर्न सक्नेछ। विगत वर्षहरूमा पनि यसले योभन्दा ठुला कार्यक्रमहरू आयोजना गरिसकेको छ। तसर्थ म सम्पूर्ण यो कार्यक्रम आयोजना गर्नको लागि सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत रूपमा पनि हार्दिक धन्यवाद दिँदै सौहार्दपूर्ण तरिकाले यो कार्यक्रममा बसिदियो भन्ने अनुरोध गर्न चाहन्छु। र अन्त्यमा म सुरक्षाकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद दिँदै आफ्नो भनाइ विशेष धन्यवाद, नमस्कार।
हुन्छ सर, सबिन प्रियासनज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हाम्रो बिचमा धेरै कुराहरू दिएर जानुभयो। हामी सबैले पालना गर्नुपर्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू, सबैले कर्तव्य, सबैको आफ्नो व्यवहारलाई प्रसार जानुभयो। हामीले अझ पनि धेरै रमाइलो गर्दैछौँ। तपाईँहरू यत्तिकै शान्तपूर्वक बसेर हेरिदिनु भयो भने, यत्तिकै राम्रो रमाइलो गर्दै हामीसँग रमाइदिनु भयो भने हामी यो प्रोग्रामलाई 9 बजीसम्म लम्ब्याउन सक्छौँ। अनि हामी फेरि एकचोटि मेन स्पोन्सरतर्फ जान्छौँ। प्रीतिज्यू भनिदिनुहोस्।
र त्यसै गरी मेन स्पोन्सरमा हुनुहुन्छ रोम ओली हुनुहुन्छ र त्यसै गरी एचिभर and Technosoft Institute Private Limited र त्यसै गरी रन अम्बिका बिजी मार्केट र टुबक डिलक्स हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरी हुनुहुन्छ
अनि sponsor by Royal Jewellers, Palpa Bhairav Jewellers, New Lama Fancy Store, Rajiv Itta Udyog, Gagan डाङ्गीज्यू, Puran महाराज्यू, राम घरतीज्यू, दुर्गा घरतीज्यू, विशाल बुढा मगरज्यू अनि 147 स्नोकर क्लब पनि रहेको छ। The chilli night restaurant पनि रहेको छ। कतिजनाले थाहा पाउनु भएको छ the chilli night restaurant? सुसुसुत तपाईँले थाहा पाउनुहुनेछ। टिका थापाज्यू अनि Big Bite Cafe and Musical Bar, तपाईँले साझापख म्युजिकल बारमा जान सक्नुहुन्छ। त्यहाँ एउटा क्याफे छ बिग बाइट नामको, त्यहाँ गएर तपाईँले भरपुर आनन्द, मजा अनि धेरै थकानहरू मेट्न सक्नुहुन्छ। अनि रहेको छ 3 स्टार होटल अनि म्यानेजरको पोस्टमा हुनुहुन्छ विजय सन्जोगलाई हामी धेरै ताली बजाएर हामी धन्यवाद दिन्छौँ। हाम्रो बिचमा विजय सन्जोग हुनुहुन्छ। हामी वेट गरौँ, हामी पर्ख्यौँ, किनकि प्रतीक्षाको फल के हुन्छ भन्छ। हामीले के खाने? तितो खाने कि मिठो? मलाई 1 2 3 भन्छु। तितो एउटाले भन्नुहोस्, मिठो एउटाले भन्नुहोस् है। 1 2 3। किनकि मानिसको जीवनमा तितो मिठो सबै हुन्छ।
विनित, मिठो भन्दा तितो धेरै सुने मैले, किन होला?
ए सरी, ए यहाँले तितो बढी सुन्नुभयो अरे। तितो तितो यहाँलाई तितो दिने मान्छेहरू को को हुनुहुन्छ? आज के हो? न्यु इयर हो। आज न्यु इयरको दिनमा हामी सबैले के खानुपर्छ? आउनुहोस्, हाम्रो बिचमा धेरै राम्रो अनि मिठा प्रस्तुतिहरू छन्। तपाईँलाई रिझाउने, तपाईँलाई रमाउने, तपाईँलाई आनन्द दिने हामीसँग धेरै कलाहरू, धेरै प्रतिभाहरू छन्, लुकी बसेका छन्। तपाईँहरू नआत्तिनु, कहीँ पनि नजानुहोस् अनि यत्तिकै शान्त भएर बसिदिनुहोस्। हामी 10 औँला जोडेर बिन्ती गर्दछौँ। धन्यवाद। यसै गरी कार्यक्रमलाई माहौलमा रहेर कार्यक्रमलाई सपोर्ट गरिदिनुहोस्। हामी बिदा हुन्छौँ, फेरि